ग्लफ भएर अथवा त्यो फ्लड जुन चाहिँ भएको थियो, त्यो फ्लडले गर्दाखेरि जम्मा सिक्किममा 1423वटा घरहरू पूर्ण रूपले ध्वस्त भएको। यो तिस्ता ऊर्जाले, जो यो ड्यामको सञ्चालक हो, तिस्ता ऊर्जाले यसमा यो सिक्किम ऊर्जा जसलाई बादमा बनाइयो, अहिले त्यसको पुनर्निर्माणको काम चालु गरिसकेको स्थिति छ। यो जुन चाहिँ रिपोर्ट हामीले अहिले भन्दैछौँ, यो रिपोर्ट आउँ भन्दाखेरि यहाँनिर मुख्यमन्त्रीले सरकारले लागि परेर उहाँहरूलाई आफ्नो आवाज बन्द गर्नुमा उहाँहरूको ठुलो हात छ।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सिटिजन एक्सन पार्टीको तर्फबाट समस्त सिक्किमभरिबाट विभिन्न सञ्चार माध्यमको द्वारा हेरिरहनुभएका सिक्किमे जनता तथा पत्रकार बन्धुहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। आज सिटिजन एक्सन पार्टीलाई प्रतिनिधित्व गर्दै यहाँ हामी चारजना आएका छौँ र म प्रकाश पराजुली र मसँग हुनुहुन्छ महेश राई प्रवक्ता र कन्ट्र्याक्टर परिषदका अध्यक्ष कर्मा छिरिङ भोटिया हुनुहुन्छ र यसरी नै युवा परिषदका उपाध्यक्ष टासी भोटिया र यस पत्रकार सम्मेलनमा म समस्त सिक्किमे जनता जो विभिन्न माध्यमबाट हेरिरहनु भएको छ म स्वागत गर्न चाहन्छु। र आजको पत्रकार सम्मेलन डाकिनुको मुख्य तात्पर्य के रहेको छ भने विगत 27 जनवरी 2025 का दिन इन्डियन एक्सप्रेसले कभर गरेको एउटा खबर जहाँनिर के पाइयो भन्दाखेरि टिस्टा स्टेज 3 जो चुङथाङमा ड्याम छ त्यो पुनर्निर्माणको खबर हामी पाएपछि हामी मात्रै होइन, यो पुनर्निर्माण जुन स्टेज 3 ड्याम पुनर्निर्माण गर्ने खबरले अहिले सिक्किमै काहीँ न काहीँ आत्तिएको अवस्थामा छ र विशेष गरेर चुङथाङवासीहरू जसले 4 अक्टोबर 2023 मा गएको भयावह ग्लफ भनौँ कि त्यो एउटा भयावह त्रासदीले गर्दाखेरि अहिले पनि उनीहरू त्यो घाउहरू जाति भएको छैन, त्यो उनीहरूको दर्दहरू जाति भएको छैन र उनीहरूका बगाएर लगेका सपनाहरू फर्केका छैनन्। त्यस कारणले गर्दाखेरि त्यस्तो भयावह दृश्यबाट, भयावह समयबाट गुज्रेर उनीहरूले राम्रोसँगले त्यस घाउबाट उनीहरू जातिसम्म भएको छैनन्। तर एउटा मिनिस्ट्री अफ इन्भाइरोमेन्टको एउटा एक्सपर्ट एप्रेजल कमिटीले एउटा नोट दिएछ जसमा यो ड्यामलाई फेरि पनि कन्स्ट्रक्सन गर्ने स्वीकृति पाइयो है, जुन नोट पाइयो। र यसमा सिटिजन एक्सन पार्टीले यसमा आपत्ति जनाउनका निमित्त र अहिले सिक्किममा भइरहेको एउटा कुरा त हिजो सिक्किममा जुन 4 अक्टोबरको दिन एउटा ठुलो घटना भयो, ठुलो आपत आइलाग्यो है, ठुलो दशा लाग्यो, त्यस्तै दशा चाहिँ अहिले सिक्किमलाई यो सरकारको दशा लागिरहेको छ। किन भन्दाखेरि यो सरकार चाहिँ जनतालाई प्रतिनिधित्व नगरेर अहिले उत्तर सिक्किमको जो एफेक्टेड सिटिजनहरू छन्, यो ड्यामले, यो जुन यो कन्स्ट्रक्सनले, यो जुन तपाईँको विद्युत परियोजनाले जुन प्रकारले एफेक्टेड भएको छन्, उनीहरूको सास, उनीहरूको आवाज दबाउने एकदमै तत्पर देखिन्छ र यो एकदमै अभूतपूर्व, एकदमै अमान्य कुरा भइरहेको छ। र जुन ड्याम कन्स्ट्रक्सन छ यसमा पनि हाम्रो आपत्ति छ र विभिन्न टेक्निकल कुराहरूलाई समेटेर पार्टीको तर्फबाट आजको यस प्रेस सम्मेलनलाई महेश राईले यहाँदेखि उता कन्टिन्यू गर्नुहुनेछ र म यो समय महेश राईलाई दिन चाहन्छु।
यहाँहरू सबैजनालाई नमस्कार। सिटिजन एक्सन पार्टीको आजको यो प्रेस वार्तामा हामी तपाईँहरूलाई अगाडि नै प्रकाश पराजुली सरले बताउनु भए अनुसार यो ड्याम कन्स्ट्रक्सन रिकन्स्ट्रक्सनको लागि जुन प्रकारले इन्भाइरोमेन्ट मिनिस्ट्रीले जसरी स्वीकृति जनाएको छ, त्यसमा हाम्रा केही एक दुईवटा टिप्पणीहरू लिएर आपत्तिहरू जनाउनका लागि हामी उपस्थित भएका छौँ। अनुमति रहोस्। सर्वप्रथम जुन चाहिँ ग्लफ भएर अथवा त्यो फ्लड जुन चाहिँ भएको थियो, त्यो फ्लडले गर्दाखेरि जम्मा सिक्किममा 1423वटा घरहरू पूर्ण रूपले ध्वस्त भएको रहेछ। अनि त्यति ध्वस्त हुँदाहुँदै पनि त्यहाँनिर थप 579, 579वटा घरहरू पार्सियली ड्यामेज भएको, अर्ध अवस्थामा ड्यामेज भएको स्थिति थियो। अनि यो टिप्पणी अनुसार सरकारको आँकडा अनुसार 102 जना मानिसहरूले ज्यान गुमाएका थिए। त्यसमा 76 जना अझै पत्तो लागेको छैन।
जम्मा 88,400 जना मानिसहरूको जिन्दगीमा ठेस पुग्ने खालके यो जुन चाहिँ भयावह स्थिति सृजना भएको थियो, त्यो के अरे लोनाक लेकमा त्यो जुन चाहिँ डेब्रीहरू आएर हिउँहरू पहिरो लागेर चाहिँ त्यहाँनिर पानी निस्किनाले गर्दाखेरि यस्तो अवस्था भएको थियो। अनि तुरन्तै त्यो हुन साथसाथ त्यहाँनिर यो तिस्ता ऊर्जाले, जो यो ड्यामको सञ्चालक हो, तिस्ता ऊर्जाले यसमा यो सिक्किम ऊर्जा जसलाई बादमा बनाइयो, अहिले त्यसको पुनर्निर्माणको काम चालु गरिसकेको स्थिति छ। यो जुन चाहिँ रिपोर्ट हामीले अहिले भन्दैछौँ, यो रिपोर्ट आउनभन्दा अगाडि इन्भाइरोमेन्टल मिनिस्ट्रीकोबाट जुन चाहिँ स्वीकृति आउनभन्दा अगाडि नै त्यहाँनिर चाहिँ पुनर्निर्माणको कार्यक्रम जारी रहेको स्थिति थियो। अनि त्यति हुँदाहुँदै पनि त्यहाँका आम मानिसहरू कोही बोल्न नसकेको, कुनै पनि एकजना व्यक्तिले पनि चुङथाङवासीहरूले के अरे केही नभनेको सायद तपाईँहरूले पनि देख्नु भएको छ होला। आम जनताले पनि अनि पत्रकार जगतका सम्पूर्ण साथीहरूले पनि त्यो कुरा महसुस गर्नुहुँदै होला। तर यसमा मुख्यमन्त्रीको एकदमै निगरानीमा त्यहाँका विधायकले कसैलाई पनि बोल्न नदिएको स्थिति छ। त्यहाँनिर पुनर्निर्माणको काम पनि सुरु भइसकेको छ। अनि आम जनताहरूले त्यहाँनिर गएर विधायकसित कुरा राख्दाखेरि उहाँहरूले जम्मा 40वटा बुँदा दिनुभएको थिएछ। त्यो 40वटा बुँदाको माग जुन चाहिँ उहाँहरूले राख्नु भएको थियो त्यसमा धेरै कुराहरू थिए, जसमध्ये विशेष रूपले उहाँहरूले राख्नु भएको कुरा अब यो ड्याम यदि रिकन्स्ट्रक्ट हुँदैछ भने पनि यो अहिलेको जुन चाहिँ पड्केको ड्यामभन्दा सानो हुनपर्छ भन्ने उहाँहरूको माग थियो। अनि त्यसरी नै उहाँहरूले जति पनि त्यहाँनिर के अरे मानिसहरू हुनुहुन्छ उहाँहरूको के अरे जीविका चलाउनका लागि पनि अनि त्यहाँनिर आफूलाई संलग्न गराउनका लागि त्यो ड्याम रिकन्स्ट्रक्सनमा उहाँहरूले आफ्नो के अरे इन्भल्भमेन्ट है त्यहाँनिर चाहिँ हुनपर्छ, उहाँहरूले पनि त्यहाँनिर काम पाउनुपर्छ, उहाँहरूले पनि काम गर्न पाउनुपर्छ भन्ने उहाँहरूको माग थियो। तर त्यो सम्पूर्ण मागहरूलाई अहिलेसम्म पनि पुरा नगरिएको स्थिति छ। कसैले पनि त्यहाँ बोल्न पाउँदैनन्, कसैले केही भन्नै पाउँदैन, एकदम सरकारको निगरानी त्यहाँनिर दह्रो रूपमा छ। अनि त्यति मात्रै नभएर त्यहाँका आम मानिसहरूले काम पनि त्यहाँनिर पाइराखेका छैनन्। पहिले जसले काम पाएका थिए उहाँहरूलाई पनि बिस्तारै बिस्तारै निकालिँदै गरेको स्थिति छ। अनि त्यहाँनिर त्यस्तो स्थितिमा अब ड्यामको साइज घटाइनु पर्ने भन्ने जुन चाहिँ उहाँहरूको माग थियो त्यो माग पनि पुरा नभएर अहिले अलमोस्ट डबल, त्यसलाई डबल नै भन्दा हुन्छ, त्यो डबल साइजको चाहिँ के अरे त्यहाँनिर ड्याम चाहिँ यहाँनिर कमिसन भएको छ, त्यसको स्वीकृति पाइसकेको छ। अनि यो स्वीकृति पाउँदै गर्दाखेरि हामी सिटिजन एक्सन पार्टीले नबुझेको कुरा अथवा हामी आश्चर्यचकित भएका कुराहरू यस्ता छन् कि कुनै पनि कन्स्ट्रक्सन गर्दै गर्दाखेरि त्यहाँका स्टेक होल्डर्सहरूलाई कन्फिडेन्समा लिनुपर्ने भारत सरकारको आफ्नो नियम हो। भारत सरकारले हरेक यस्ता प्रोजेक्टहरू बनाउँदाखेरि त्यहाँनिर बस्ने बासिन्दाहरूलाई कन्फिडेन्समा ल्याउनु पर्ने, एउटा पब्लिक हियरिङ हुनपर्ने, त्यस्तो कुराहरूलाई जहिले पनि मान्यता दिइने गर्छ, त्यसको पालना हुने गर्दछ। तर यसपालि अचम्मको कुरा न कुनै किसिमको फिजिबिलिटी रिपोर्टहरू बनाइयो, न त्यो कतै सबमिट भएको हामीले चाल पायौँ। थुप्रैवटा के अरे कमिटीहरू बनाइयो, उहाँहरूले इन्सपेक्ट गरे। अनि यो जुन चाहिँ इन्भाइरोमेन्ट मिनिस्ट्रीको कमिटी, सब कमिटी जुन चाहिँ छ, जसको जिक्र अहिले यहाँनिर भइराखेको छ, यो कमिटीले चाहिँ डिसेम्बरमै 2024 को डिसेम्बरमा चाहिँ यहाँनिर फिजिबल छैन, यो के अरे जुन चाहिँ पड्केको ड्याम छ यहाँनिर चाहिँ फेरि ड्याम कन्स्ट्रक्ट गर्न हुँदैन भनेर उहाँहरूले नै भन्नुभएको। तर अहिले आएर 10 तारिक जनवरी 2025 को दिन फेरि त्यही कमिटीले त्यो ड्यामलाई स्वीकृति दिँदैछ। त्यसको साइज पनि ठुलो छ अनि त्यसका अन्य टेक्निक्यालिटिजहरू पनि बृहत छन्। तर सबैभन्दा ठुलो कुरा त्यहाँका आम जनताहरूसित कुनै सरोकार छैन। सिक्किम सरकारका विभागहरूलाई केही अत्तो पत्तो छैन, उहाँहरूसित कुनै किसिमको सल्लाह मसौरा पनि लिएको हामीले खबर पाएका छैनौँ। अनि त्यति मात्रै नभएर जुन प्रकारले यो ड्याम बनाइँदैछ यसमा ड्यु प्रोसेस जुन चाहिँ भनिन्छ, जसरी एउटा प्रोजेक्ट रिपोर्ट बनाइनु पर्ने हुन्छ, त्यो प्रोजेक्ट रिपोर्ट बनाएपछि त्यसको फिजिबिलिटी हेरिन्छ, त्यसलाई के अरे हामीले कार्यान्वयन गर्दाखेरि कतिको फाइदा छ, कतिको नोक्सान छ, आम जनताहरूले कस्तो दुःख सहनुपर्ने स्थिति छ। सिक्किम एउटा फ्रजाइल इकोसिस्टम हो। यो हामी यङ फोल्ड माउन्टेन्समा पर्दछौँ। हाम्रो कुनै पनि माउन्टेन्सहरू, कुनै पनि हिलक्सहरू, कुनै पनि हिल्सहरू चाहिँ मजबुत छैन। यो कुरा भारत सरकारलाई पनि याद भएकै कुरा हो, सिक्किम सरकारलाई पनि याद भएकै कुरा हो। यहाँनिर हामीलाई अचम्म यहाँ पनि लागेको छ, जुन प्रकारको हतार, जुन प्रकारको आतुरीसित यो कार्यक्रमलाई, यो जुन चाहिँ ड्याम बनाउने के अरे जुन चाहिँ पर्स्युट छ, यसलाई जसरी कार्यान्वयन गरिँदैछ त्यो एउटा हाम्रो एउटा आश्चर्यको विषय रहेको छ भने सिक्किम सरकारले यसमा कुनै किसिमको आधिकारिक पहल नगर्नु, 10 तारिक जनवरी 2025 मा यदि यस किसिमको स्वीकृति पाइसकेको छ भने आजसम्म सिक्किम सरकारबाट किन कुनै किसिमको आधिकारिक बयानहरू आउँदै छैन? किन कुनै किसिमको आधिकारिक डायलग्स इन्भाइरोमेन्ट मिनिस्ट्रीसित हैन, तपाईको सेन्ट्रल वाटर बडीसँग अथवा कुनै पनि निकायसँग उहाँहरूको किन बातचित भएको छैन भन्ने कुराले हामी अझै आश्चर्यचकित भएका छौँ। किनभने हुनसक्छ इन्भाइरोमेन्टल मिनिस्ट्रीले यो कुराहरू याद गर्न सकेन होला कि यहाँका जनताहरूले कति दुःख पाए, यहाँका जनताहरूले आफ्नो घर डुबाए, आफ्ना परिवारका सदस्यहरू गुमाए, यो कुरा इन्भाइरोमेन्ट मिनिस्ट्रीले बुझ्दैन होला। तर सिक्किमको सरकारलाई त सिक्किमको जनताले त्यही चुङथाङ भेगका मानिसहरूले पनि भोट दिएर फेरि जिताएर पठाएको हो त। उहाँहरूको आकांक्षाहरू यसरी सुरक्षित हुन्छ भनेर उहाँहरूले कसरी चाहिँ भन्न सक्नुहुन्छ, कसरी यस्तो के अरे कदमहरू चाल्न सक्नुहुन्छ, कसरी यसरी चुप्पी साधेर बस्न सक्नुहुन्छ? यो एउटा गम्भीर विषय छ। अनि यसरी चुप लागेर बस्नु भनेको चाहिँ उहाँहरू के अरे भित्री रूपमा मिलेको हो। किनभने यो मुख्यमन्त्रीले कसैलाई बोल्न नदिनु, यो ड्यामको बारेमा हामीले के अरे कसैले पनि रिहेबिलिटेसन पाएको छैन भन्ने आवाज चुङथाङका वासीहरूबाट ननिस्किनु, अथवा यो तिस्ता नदी जहाँ जहाँसम्म बग्दैछ, जहाँ जहाँ यसले प्रकोप पारेको छ, जसलाई यसले अफेक्ट गरेको छ, कसैले पनि आवाज उठाउन नसक्नु, रिहेबिलिटेसन नपाउनु, एक्सग्रेसिया कम्पन्सेसन नपाउनु, यस्तो कुराहरूमा कहीँ पनि नबोल्नु, यसले के सन्देश दिँदछ भन्दाखेरि यहाँनिर मुख्यमन्त्रीले सरकारले लागि परेर उहाँहरूलाई आफ्नो आवाज बन्द गर्नुमा उहाँहरूको ठुलो हात छ। अनि सँगैमा यसरी सुलुक्कै कतिवटा ड्यु प्रोसेसहरूलाई फलो नगरिकन यसरी ड्याम बनाइन्छ भने यसमा जुन प्रकारले के अरे जति पनि निकायहरू छ, जस्तै इन्भाइरोमेन्ट मिनिस्ट्री भयो, त्यहाँदेखि तपाईँको के अरे सेन्ट्रल वाटर बडी भयो, त्यसरी नै तपाईँको अन्य जति पनि निकायहरू जो यो के अरे परियोजनासित सम्बन्धित छ, हरेकको यहाँनिर मेलमिलाप रहेको हामी देख्दैछौँ। अनि हामी चाहन्छौँ इन्भाइरोमेन्ट मिनिस्ट्री, गभर्मेन्ट अफ इन्डियालाई पनि हामी यो सन्देश दिन चाहन्छौँ, यसरी तपाईँहरूले हतार हतार के अरे भेस्टेड इन्ट्रेस्टमा के अरे यस्तो कामहरू नगर्नु होला। किनभने यसले गर्दाखेरि आम जनताको पनि के अरे जिन्दगीसित खेलवाड हुँदैछ त, त्यो अवश्य नै हुँदैछ। तर सँगसँगैमा तपाईँहरूले जुन चाहिँ रोप्दै गर्नुभएको इन्भेस्टमेन्ट छ, रोप्दै गर्नुभएको पैसा छ, निकाल्दै गर्नुहुनेको तपाईँको बिजुली जुन चाहिँ छ, यो पनि तपाईँहरूले सायद कार्यान्वयन गर्न सक्नुहुन्न होला, यसलाई पनि तपाईँहरूले फलदायक बनाउन सक्नुहुन्न। किनभने जति पनि यहाँनिर तपाईँहरूको इन्भेस्टमेन्ट लागेको छ, यो इन्भेस्टमेन्ट त अवश्य नै यसले त तपाईँलाई रिटर्न दिनुपर्ने हो नि त, तर यो रिटर्न दिने स्थितिमा छँदै छैन। प्रपर यसमा तपाईँको के अरे रिसर्च हुन जरुरी छ, यसमा प्रपर तपाईँको असेसमेन्ट हुन जरुरी छ। यो असेसमेन्ट नगरिकन यो प्रकारले गर्दै गरेको स्थितिमा सिटिजन एक्सन पार्टी आपत्ति जनाउँदछ। अनि यसलाई फेरि एकपल्ट पुनर्विचार गरिकन फेरि एकपल्ट सम्पूर्ण ड्यु प्रोसेस जति पनि छ त्यसलाई फलो गरिनुपर्छ भन्ने सिटिजन एक्सन पार्टीको माग हो। अनि यही कुराहरू राख्दै हामी आजको यो विषयलाई यहाँ राख्न चाहन्छौँ। तपाईँहरूबाट केही प्रश्न छ भने हामी त्यसको पनि उत्तर दिन चाहन्छौँ।
तपाईँले इन्भाइरोमेन्ट मिनिस्ट्रीको डिसिसनलाई विरोध मात्रै त गर्नु, तर तपाईँहरूको चाहिँ के हुन्छ अब तपाईँको पार्टीको चाहिँ के स्ट्यान्ड लिन्छ? तपाईँले चाहिँ जस्ट एउटा विरोध जताउनु भयो है, र तपाईँको पार्टीको यसमा के स्ट्यान्ड हुन्छ र तपाईँहरूको मुभमेन्ट के हुन्छ यसलाई लिएर?
यो विषयमा हामीले जस्तो नै यो कुरा हामीले चाल पायौँ, 10 तारिक जनवरीको कुरा रहेछ। हामीले अस्तिको दिन मात्रै यो मिडिया मार्फत हामीले चाल पाएका छौँ। अनि त्यस पछाडि हामीले तुरुन्तै नै हामीलाई चाहिने धेरैवटा आरटिआइजहरू हामीले फाइल गरेका छौँ, किनभने हामीले अब आधिकारिक रूपमा आज यो विसल ब्लोइङको काम भएको छ। हामीले पनि तपाईँहरूलाई जम्मै डिटेल्स दिन सकेनौँ, किनभने जुन चाहिँ रिपोर्टको कुरा हामीले यहाँ गरेको छौँ, त्यही कमिटी, त्यही सब कमिटीले हुँदैन भनेको छ, त्यही कमिटी सब कमिटीले फेरि आएर के अरे यहाँनिर अप्रुभल दिएको छ। यस्तो इन्साइट धेरैवटा भित्रका कुराहरू छन् जसको हामीमाथि अझै पनि हामीमा अहिले इन्फर्मेसन आइपुगेको छैन, तर त्यसका लागि हामीले एप्रोप्रिएट जग्गाहरूमा आरटिआईहरू हालेका छौँ। अनि आरटिआईहरू हालिसकेपछि हामी चाहन्छौँ यो म्याटर जुन चाहिँ छ यो अवश्य नै हामी यसलाई सिरियसली पर्स्यु गरेर हामी सम्बन्धित निकायहरूमा एप्रोप्रिएट जग्गाहरूमा हामी जानेछौँ। किनभने यो कुरामा चाहिँ यो जुन चाहिँ तपाईँको डिसइन्भेस्टमेन्ट भएको थियो, गभर्मेन्ट अफ सिक्किमले सिक्किम ऊर्जाको जुन चाहिँ स्टेक छ ग्रिनको कम्पनीलाई दिँदै गर्दाखेरि यो तपाईँको जुन चाहिँ ह्यान्डिङ टेकिङ प्रोसेस भएको छ, यो प्रोसेस पनि सही प्रकारले भएको छैन, यो लिगली भएको छैन भन्ने कुरामा त एकजना हाम्रा सिक्किमकै राजनीतिज्ञ श्री एमके सुब्बाले सिक्किम हाइकोर्टमा पिआइएल हाल्नु भएको रहेछ। अनि त्यो पिआइएल यदि त्यहाँनिर हालिसकेको छ भने त यो सिक्किम ऊर्जाले सञ्चालन गर्ने जुन चाहिँ स्टेज 3 को ड्याम छ, यो ड्याम त तपाईँको सबजुडाइज म्याटर भयो नि त। अनि यस्तो सबजुडाइज म्याटरमा चाहिँ कसरी चाहिँ इन्भाइरोमेन्ट मिनिस्ट्रीले काम गर्न सक्छ, कसरी उहाँहरूले यसरी स्वीकृति दिन सक्छ, अथवा अहिले पनि त्यहाँनिर कसरी चाहिँ के अरे कन्स्ट्रक्सनको कामहरू भइरहेको छ? यो विषय त यो गम्भीर विषय पनि हो। अनि यसमा हाइकोर्टले पनि, यदि हाइकोर्टमा यो म्याटर छ भने त हाइकोर्टले पनि यसमा आफ्नो एक्सपिडाइट गर्नुपर्ने हुन्छ, उहाँहरूको आफ्नो जति पनि पावर छ त्यसलाई एक्सर्साइज गर्नुपर्ने हुन्छ। अहिलेको घडीमा हामी हाइकोर्टले पनि, सिक्किम हाइकोर्टले पनि आफ्नो जम्मै पावरहरू सायद युटिलाइज नगरेको स्थिति हामी देख्दैछौँ। अनि हामी हाइकोर्टलाई पनि पत्रचार अवश्य यो विषयमा गर्नेछौँ।
यसमा नि एउटा अब फाइनेन्सियल कुरा नि, अब यो एउटा लोनमा भएको प्रोजेक्ट थियो है, र अब धेरै डिफल्टर अब यो केसमा यो प्रोजेक्टलाई लिएर भएको छ र ड्यामेज पछिको जुन अब पावरको जुन अब तपाईँको उत्पादन त अब जिरोमा गइहाल्यो। त्यहाँपछि पछि ग्रिनको कम्पनीलाई अब त्यो लोनबाट चाहिँ उकासिनको लागि स्टेट गभर्मेन्टले दिएको भन्ने कुराहरू पनि आएको छ है। र एउटा इकोनोमिक साइडबाट हेर्दाखेरि चाहिँ अब यसलाई तपाईँहरूले स्टेटकै फाइदाको लागि हो या होइन, तपाईँलाई के लाग्छ?
स्टेटको स्टेकै नभएपछि फाइदा र नोक्सानको त के कुरा गर्नु होला र, जम्मै डिसइन्भेस्ट गरेर ग्रिनकोले लगिसकेको छ। यदि फाइदा हुन्छ भने आन्ध्र प्रदेशमा रहने ग्रिनको कम्पनीलाई हुने हो, अनि नोक्सान यदि हुन्छ भने त्यो सिक्किमे जनतालाई हुने हो। तर पनि तपाईँले भन्नुभएको कुरामा जुन चाहिँ आर्थिक जुन चाहिँ तपाईँले आस्पेक्ट, फाइनेन्सियल आस्पेक्टलाई तपाईँले उजागर गरिहाल्नुभयो, त्यसो त यो सिक्किम ऊर्जाको जुन चाहिँ ड्याम छ त्यो ड्याम त इन्स्योर्ड ड्याम हो नि त, त्यसको त इन्सुरेन्स क्लेम गरिनुपर्ने हो। 1100 करोड पैसा, 11,000 करोड पैसा चाहिँ के अरे क्लेम गरिनुपर्ने हो। तर त्यो क्लेम के अरे क्लेम भयो भएन त्यो हामीलाई याद पनि छैन, आम जनतालाई याद पनि छैन। अनि प्लस त्यसमा जुन चाहिँ अब हरेक इन्सुरेन्स कम्पनीले इन्स्योर गर्दै गर्दाखेरि त्यसमा पनि यो मल्टी करोड के अरे तपाईँको इन्सुरेन्स यदि हो भने त त्यसमा त तपाईँको क्लजेसहरू त एकदमै मेटिकुलसली बनाइएको होला नि त, जसमा चाहिँ ग्लफ यदि हो भने त्यो पैसा पाइँदैन भनेर लेखेको छ भन्ने हामीले सुनेका छौँ। अनि त्यसरी चाहिँ त्यसलाई जबरजस्ती यसलाई ग्लफको नाम दिएको त तपाईँ हामीलाई सर्वविदितै भएको कुरा हो नि त। किनभने ग्लफ हुनको लागि त ड्याम त्यो जुन चाहिँ त्यो रिजर्भायर छ त्यो फुट्न पर्यो, तर यहाँ त नफुटेर चाहिँ त्यो मोरेनहरू झरेर है कतिवटा हिउँको टुक्राहरू, कतिवटा त्यो के अरे भित्ताका ढुङ्गाहरू चाहिँ झर्दाखेरि चाहिँ त्यो रिपल भएर पानी पोखेको मात्रै हो भन्ने त त्यो सारा सिक्किमभरि जम्मैजनालाई यो जनाइएको थियो। त्यसो गर्दा त यो त ग्लफ भएन नि त। तर ग्लफ भनेर जबरजस्ती नामकरण गरेर हामीलाई झुकाउने अनि भित्रभित्रै उहाँहरूले 11,000 रुपियाँ करोड, 11,000 करोड जुन चाहिँ छ त्यो पैसा चाहिँ क्लेम गरेर चाहिँ यदि युटिलाइज गरेको हो भने त आम जनताले पाएन नि त, त्यो चुङथाङवासीहरूले पनि पाएन। चुङथाङदेखि बग्दै बग्दै यो जति पनि दिक्चु भयो, त्यहाँदेखि उँधो उँधो रम्फू मल्ली जहाँ जहाँका मान्छेहरूलाई पनि समस्या भयो, कसैले पनि रिहेबिलिटेसन पनि पाएन, कसैले पनि एक्सग्रेसिया कम्पेन्सेसन पाएन।
अनि यो विषयमा यदि आर्थिक रूपमा हेर्नु हो भने त हामीले त सबसे पहिला प्रायोरिटाइज त रिहेबिलिटेसनलाई गर्नुपर्ने हो, होइन? त्यही हिसाबले कम्पन्सेसनलाई गर्नुपर्ने हो। अस्ति भर्खरै मात्रै एकजना व्यक्तिले त सुसाइड गरे, किन भन्दाखेरि चाहिँ जुन चाहिँ यो के अरे टिस्टा नदी बगेर मेरो घर उजाड बनायो अनि म त्यसलाई रिबिल्ड पनि गर्न सकिनँ, सरकार चुप लागेर बसिरहेको छ भनेर त मान्छेले आत्महत्यासम्म गरिसक्यो। गएको जिन्दगीको त के कुरा गर्नु, भत्केको घरको के कुरा गर्नु, पुनर्निर्माण नभएको के कुरा गर्नु, मान्छे जिउँदो मान्छेले यहाँनिर प्राण त्याग गरिसकेको छ, किनभने सरकार यस विषयमा सिरियस छैन। तर सरकारको सिरियसनेस त अर्कैतिर रहेछ, अन्डर the table ट्रान्ज्याक्सनपट्टि रहेछ। त्यसो हुँदाखेरि आम जनताले चाहिँ दुःख पाउने नै हो। र यदि यसमा हामीले इकोनोमिक आस्पेक्टलाई यदि ध्यानमा राख्नुपर्ने हो भने सर्वप्रथम आम मान्छेहरूको जति पनि नोक्सान भएको छ त्यसलाई चाहिँ हामीले के अरे निको पार्ने कामपट्टि हामी लाग्नुपर्छ भन्ने हाम्रो भनाइ छ।
सुन्नुहोस् न, जस्ट टु क्वेसन्स कि what is your in fact पार्टीको चाहिँ स्ट्यान्ड, यो जो ड्याम बनिँदैछ है, बनिनुपर्छ वा बनिनु पर्दैन हो? अन्त नेक्स्ट चाहिँ तपाईँले जुन रिपोर्टको जुन आर्टिकलको रेफर गर्नुभएको छ है, त्यसमा यो पनि भन्नुभएको छ, तपाईँले जुन भन्नुभयो पब्लिक हियरिङको कुरा छ है, यसमा त्यो भनेको छ कि 2006मा नै पब्लिक हियरिङ भएको हो र नयाँ ल्यान्ड एक्विजिसनहरू र नयाँ केही नभएको कारणले गर्दाखेरि गर्नु अनिवार्य छैन भन्ने भनिएको छ है। त्यसमा के भन्न चाहनुहुन्छ?
जुन चाहिँ तपाईँले अगाडि प्रश्न गर्नुभएको छ, सिटिजन एक्सन पार्टीले धेरै महिना अगाडिदेखि बारम्बार यो ड्याम कन्स्ट्रक्सनको बारेमा कुराहरू उठाउँदै आएको हो। हामीले श्रीमान सुनिल सरोगीलाई ओएसडी बनाइनुमा हामीले आपत्ति जनाएका थियौँ। अनि त्यस बेला हाम्रो पार्टीको अडान के छ भने, हामीले के भनेका छौँ भने ड्याम सिक्किममा जति पनि छ है, अब फर्दर चाहिँ ड्याम बनिनु हुँदैन भन्ने सिटिजन एक्सन पार्टीको भनाइ हो। किनभने हाम्रो जुन चाहिँ राज्यको यो एरिया छ 7096 स्क्वायर किलोमिटरको जुन चाहिँ एरिया छ, यतिभित्र त्यो ड्याम डेन्सिटी सबैभन्दा धेरै सिक्किममा छ। त्यही भएर अहिलेसम्म जति ड्याम बनाइयो बनाइयो, अब फर्दर ड्यामहरू बनाइनु हुँदैन भन्ने हाम्रो धारणा हो। अनि त्यसमा अहिले जुन चाहिँ यो पुनर्निर्माणको कुरा हुँदैछ, यो पुनर्निर्माणको कुरामा हाम्रो ड्याम बनिनु हुँदैन भन्ने होइन, तर यदि ड्याम बनिन्छ भने त्यसमा ड्यु प्रोसेसलाई फलो गरिनुपर्छ। हामी फेरि पनि भन्दैछौँ, यहाँनिर पब्लिक हियरिङ हुनपर्छ। जति पनि रिहेबिलिटेसनको जरुरत, रिहेबिलिटेसन पर्खेर बस्ने जति पनि नागरिकहरू हुनुहुन्छ सिक्किमभरि, उहाँहरूको रिहेबिलिटेसन पहिला पुरा हुनुपर्छ। कम्पन्सेट जसलाई गर्नुपर्ने हो उहाँहरूको कम्पन्सेसन पुरा हुनुपर्छ, त्यस पछाडि ड्याम कन्स्ट्रक्ट गरिनुपर्ने हो। तर त्यो ड्याम कन्स्ट्रक्ट गर्दै गर्दाखेरि पनि त्यो ड्यामलाई सबसे पहिला सेफ बनाउन जरुरी छ। यहाँनिर पड्क्यो ड्याम, अब यत्रो पैसा गयो, हामीले यो पैसा फर्काउनै पर्छ भनेर चाहिँ झन् ठुल्ठुलो ड्यामहरू बनाएर त्यसरी चाहिँ गर्न हुँदैन। तर सेफ्टीलाई ध्यानमा राखेर जसरी चुङथाङवासीहरूले भन्नुभएको छ, ड्याम यदि बनाइन्छ भने अस्तिको भन्दा सानो भनेर उहाँहरूले भन्नुभएको छ, त्यसको पनि फिजिबिलिटी हेरेर है। अनि ड्याम यदि बनाउँदाखेरि त्यहाँ सानै मात्रै भयो भने ड्याम बनाउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ समस्या यदि हुँदैछ भने त त्यो ड्यामै नबनाउनु पर्ने स्थिति नबनाउनु पर्छ भन्ने सिटिजन एक्सन पार्टीको भनाइ हो। किनभने हामी फर्दर ड्याम एक्सपेन्सनको विरुद्धमा छौँ। अनि यो तपाईँले प्रश्न गर्नुभएको दोस्रो प्रश्न जुन चाहिँ छ, त्यसमा 2006मै हामीले हियरिङ गरेको, अनि के अरे अब फर्दर हियरिङ गर्न पर्दैन किनभने जमिन त्यही हो, ठाउँ त्यही हो भन्ने उहाँहरूको जुन चाहिँ भनाइ छ, त्यो चाहिँ एकदमै आपत्तिजनक कुरा हो। किनभने त्यो रिपोर्ट 2006 सालको कुरा हो, दशक बितिसके, दशकहरू बितिसके। अनि त्यसो हुँदाखेरि 18 वर्ष अगाडिको जुन चाहिँ स्ट्याटिस्टिक्स छ त्यो अहिले एप्लिकेबल हुँदैन। 18 वर्ष अगाडिको जति पनि तपाईँको के अरे ग्लेसियल मुभमेन्टहरू छ है, तपाईँको ग्लेसियल रिडक्सनको डाटाहरू छ, रेट्स जुन चाहिँ रेटमा भइरहेको थियो त्योहरू छ, त्योभन्दा भिन्न भइसकेको छ अहिले। यो यति साह्रो अलार्मिङ रेटमा चाहिँ तपाईँको यो ग्लेसियल लेक्सहरू चाहिँ बनिँदैछ। किनभने ग्लेसियर्सहरू त थपक्क बसे सलल बिस्तारै बग्नुपर्ने हिउँको के अरे एउटा के अरे उयो हो नि त। तर त्यसो नभएर त्यो बिल्लिँदै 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 आएर चाहिँ तपाईँको त्यहाँ लेकहरू बनिएर त्यो अहिले पड्किला भरे पड्किला भन्ने स्थितिमा जम्मा टिस्टाइमा मात्रै 13वटा चाहिँ त्यस्तो लेकहरू बनिसकेको छ। भनेपछि त पहिला 2018मा त त्यस्तो स्थिति थिएन नि त। अनि तर यो रेटमा बग्दैछ, अलार्मिङली लेक्सहरू फर्म हुँदैछ भनेर त बारम्बार इन्टरनेसनल लेभलका साइन्टिस्टहरूले भन्दै थिए। त्यसरी नै के अरे हाम्रो हैदराबादको सेन्टर्सहरूले भन्दै थिए। अनि त्यसरी अन्य राज्यभरिको राष्ट्रभरिको सम्पूर्ण वैज्ञानिकहरूले यो कुरालाई बारम्बार उठाइरहँदाखेरि पनि 2006को डाटा जुन चाहिँ तपाईँले भन्नुहुँदैछ त्यही के अरे न्युज आर्टिकलले यो पनि भनेको छ कि पहिलाको कुराहरूलाई के अरे पहिलाको डाटाहरूलाई रिजोर्ट गरियो, त्यो डाटाहरूमाथि बेस गरेर बनाइयो जुन चाहिँ सही होइन, किनभने यो त्यो एप्लिकेबलै हुँदैन है। आजभन्दा 18 वर्ष अगाडि त सिक्किमको के अरे इकोलोजी अर्कै थियो। यो जुन चाहिँ ग्लभ भयो, ग्लभ पछाडि त तपाईँको हाम्रो त रिभर मर्फोलोजी बिग्रिसकेको छ, त्यसले अर्कै रूप लिइसकेको छ, त्यसले बाटो फेरिसकेको छ, त्यसको सिबेडमा सिल्ट डिपोजिसन बेसी भइसकेको छ। त्यस्तो धेरैवटा कारणहरू छ। त्यही भएकोले गर्दाखेरि चाहिँ त्यति बेलाको कुरालाई बेस गर्न मिल्दैन। अनि अर्को कुरा, पब्लिक हियरिङ भनेको तिम्रो कति जमिन छ, तिमीलाई कति पैसा चाहियो भन्ने सम्मको सीमित कुरा होइन। पब्लिक हियरिङ भइसकेपछि त्यहाँनिर जमिनदाताहरू मात्रै रहँदैनन्, त्यहाँनिर इन्भाइरोमेन्टलिस्टहरूको पनि प्रेजेन्स हुन्छ, त्यहाँनिर अन्य एनजिओजहरूको पनि प्रेजेन्स हुन्छ। अनि उहाँहरूले पनि असेस गर्नुहुन्छ, उहाँहरूले पनि यो चिज सही छ कि छैन भन्ने कुरा हेर्दछ। जुन प्रकारले के अरे यो टिस्टाको जति पनि के अरे ड्यामहरू बनाइएको छ, त्यसको लागि अफेक्टेड सिटिजन्स अफ टिस्टा भन्ने त एउटा अर्गनाइजेसन छ। त्यस्तो अर्गनाइजेसन्सहरूसँग पनि त पब्लिक हियरिङमा उहाँहरू पनि इन्भाइटी रहनु पर्यो। त्यस्तो अन्य धेरैवटा के अरे साइन्टिफिक एक्सपर्ट्सहरूलाई पनि बोलाइनु पर्यो। हामीले यसो यसो भन्दैछौँ, जम्मा के अरे यत्रो ठुलो ड्याम बनाउँदैछौँ, यसमा हामीले यस्तो यस्तो पानीको बहाव यति हुने, यसको रिजर्भार क्यापेसिटी यति हुने भनेर हामीले भन्दैछौँ, तिम्रो भनाइ के छ भनेर सोधिनु पनि पर्ने हुन्छ। सो हियरिङ भनेको के अरे त्यो बन्डाबारी गर्ने अनि के अरे ज्याला बाँड्ने मात्रै नभएर त्यसको असेसमेन्ट गर्ने एउटा प्रोसेस पनि हो। अनि त्यो प्रोसेसहरूलाई पनि फलो गरिनुपर्छ। अनि यसमा हामी जस्तो अपोजिसन पार्टीहरू बोल्नु एउटा कुरा हुन्छ, तर स्टेट गभर्मेन्टको आफ्नो पनि इनिसिएटिभ हुन जरुरी हुन्छ, किनभने उहाँहरू भनेको अथोराइज के अरे सिग्नेटरिजहरू हो, उहाँहरू भनेको authorise persons to speak in favour and against such kind of project हो नि त। त्यो भएकोले गर्दाखेरि स्टेट गभर्मेन्टको जागरुकता एकदमै जरुरी छ, अनि स्टेट गभर्मेन्टबाट इनिसिएटिभ रहनु एकदमै जरुरी छ।
यसमा नि जुन 118 मिटरको ड्याम भन्ने अब रिपोर्टमा आएको छ है, र तपाईँहरूलाई के लाग्छ अहिले भन्दाको जुन पुरानो ड्याम, अहिले त होइन, पुरानो ड्यामभन्दा ठुलो ड्याम बनाइयो भने त्यसको जुन प्रडक्सन क्यापासिटी पनि बढाइन्छ भन्ने के तपाईँलाई शङ्का हो यसमा? जुन पहिले त 1200 मेगावाट भनिएको थियो र यसको ड्याम साइज बढाइयो भने चाहिँ यसको प्रडक्सन क्यापासिटी पनि बढ्छ भन्ने तपाईँलाई लाग्छ?
हजुर, अवश्य नै। अब यो ड्याम ठुलो बनाइसकेपछि त्यसमा लागत ठुलो हो, किनभने पहिला भनेको यो रकफिल ड्याम थियो, अब अहिले यो के अरे कङ्क्रिट लगाएर त्यो के अरे ग्राभिटी बेस्ड ड्याम बनाइँदैछ भने त त्यहाँनिर त्यसै पनि पहिला पनि त्यहाँनिर चाहिँ तपाईँको कङ्क्रिट ग्राभिटी ड्याम नै बनाउने भनेर भनेको थियो, तर त्यसको लागत बेसी भएको हुनाले गर्दाखेरि चाहिँ त्यसलाई रकफिल ड्याममा के अरे कन्भर्ट गरिएको थियो। अब त्यति बेला नै पैसा धेरै लाग्दैछ भने अहिले त अवश्य नै धेरै लाग्छ। अनि ग्रिनको जस्तो कम्पनीहरू के अरे यो जति पनि यो कमर्सियल कम्पनीजहरू छ, उहाँहरूको त फर्स्ट एन्ड फरमोस्ट मन्त्र भनेकै प्रफिट हो। अनि प्रफिट यदि हो भने प्रोडक्सन बेसी हो, अनि प्रोडक्सनलाई बढाउने अवश्य उहाँहरूको के अरे विचारधारा रहेको हुनसक्छ। तर यसमा उहाँहरूको फाइदा र नोक्सान भन्दाखेरि पनि धेरै सिक्किमको इकोलोजी अनि आम जनताको जिन्दगीको सवाल भएको हुनाले गर्दाखेरि हामीले बारम्बार यो कुरालाई उठाइराखेका छौँ। हामीले योभन्दा अगाडि पनि धेरैपल्ट यस्तो के अरे हाइड्रल प्रोजेक्ट्सहरूमाथि हाम्रो आशंकाहरू जताइरहेका थियौँ। अनि आउँदो दिनहरूमा पनि यो विषयमा हामी अवश्य नै आशंकाहरू अनि ठोस कदमहरू चालेर हाम्रो प्रतिक्रिया जनाउनेछौँ। Thank you.
Bus Mukesh, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year.
For more details, visit your nearest Damro showroom or damroindia.com.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, 3rd Mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रान्ड, चमक उठेगा सबका नाम। हर भिडियो में मिले सिने म्याजिक, हर फ्रेम को बनाए एक। सिडवैप्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani Digivision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।